नमस्कार, म नारायण प्रसाद मरासिनी 2074 सालको आम निर्वाचनमा तत्कालीन नेकपा एमालेको तर्फबाट मैले स्याङ्जा जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधित्व गरिरहेको छु सङ्घीय संसदको रूपमा र म अहिले संसदको शिक्षा तथा स्वास्थ्य समितिको सदस्यको रूपमा काम गरिरहेको छु। मेरो घर पुतली बजार नगरपालिका 1 नारायणस्थान स्याङ्जामा पर्छ। मेरो जन्ममिति 2024 साल पुस 3 गते हो। मेरो पिताश्री दण्डपाणी उपाध्याय र माताश्री हरिकला मरासिनीको ज्येष्ठ छोराको रूपमा म जन्मेको हुँ। म अहिले विवाहित छु। मेरो श्रीमती रोशन कुमारी शर्मा मरासिनी हुनुहुन्छ। मेरा 3 छोराछोरी छन्। मेरो प्रारम्भिक शिक्षा स्याङ्जा सदरमुकाम स्थित त्रिभुवन आदर्श माध्यमिक विद्यालयबाट लिएको हुँ। मैले कक्षा 1 देखि एसएलसी त्यही विद्यालयबाट गरेँ। त्यसपछि आइएससी पृथ्वीनारायण क्याम्पस पोखराबाट मैले सकेँ र 2044 सालमा अमृत साइन्स क्याम्पसमा म बीएससीको छात्रको रूपमा त्यहाँ प्रस्तुत भएँ र बीएससी त्यहाँबाट सकेपछि एमएससी मैले 47-49 मेरो ब्याज हो र मैले त्रिभुवन विश्वविद्यालयबाट एमएससी उत्तीर्ण गरेँ र त्यो फिजिक्समा अर्थात् भौतिक शास्त्रमा मैले उत्तीर्ण गरेँ। पृथ्वीनारायण क्याम्पस पोखरामा म आइएससी पढ्दा त्यहाँ अनुराग पाँचौँमा म जोइन भएर राजनीति यात्रालाई अघि बढाएँ। त्यसै गरी अमृत साइन्स क्याम्पसमा बीएससी पढ्दा त्यहाँको प्रारम्भिक कमिटीमा काम गरेँ। त्यसै गरी 2047 सालमा जब म त्रिभुवन विश्वविद्यालयमा भौतिकशास्त्र अध्ययन गर्न गएँ, म टियु कमिटीमा मैले अनुराग त्यहाँ पनि काम गरेँ। त्यसै गरेर नेपाल कम्युनिस्ट पार्टी एमाले तत्कालीन त्यसको स्याङ्जा काठमाडौँ सम्पर्क मञ्चको सचिवको रूपमा मैले आफ्नो भूमिका निर्वाह गरेँ। त्यसरी नै 2047 सालमा प्रजातान्त्रिक राष्ट्रिय युवा सङ्घ नेपालको स्याङ्जा जिल्लाको सचिवालय सदस्यको रूपमा पनि मैले काम गरेँ। त्यसपछि 2051 सालमा मैले यहाँ एमएससी सिद्धाइसकेपछि जब म स्याङ्जा गएँ, त्यसपछि मैले गाउँ कमिटीको सचिव, त्यसपछि पुतली बजार नगरपालिका भयो, नगर कमिटीको सचिव हुँदै जिल्ला कमिटीको सदस्य, त्यसै गरेर क्षेत्रीय कमिटी नेकपा एमाले स्याङ्जा क्षेत्र नम्बर 1 को अध्यक्ष, त्यसै गरी राष्ट्रिय प्रतिनिधि परिषद सदस्य गण्डकी हुँदै गण्डकी अञ्चल कमिटीको सदस्य भएँ र त्यसरी नै अहिले म प्रदेश कमिटी गण्डकीको नेपाल कम्युनिस्ट पार्टी नेकपाको सदस्यको रूपमा मैले काम गरिरहेको छु। स्याङ्जा पुतली बजार नगरपालिकाका जनताहरूले मलाई साह्रै नै माया गरेर 2054 सालको स्थानीय निकायको निर्वाचनमा उपमेयरको रूपमा मलाई विजयी गराउनुभयो। रोशनी अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय स्थापना मैले गरेको हो र मलाई यो प्राध्यापन सम्बन्धी विशेष रुचि छ। त्यसै गरेर खेलकुदलाई अघि बढाउनुपर्छ भन्ने मान्यता म राख्छु। म स्वयं पनि ब्याडमिन्टनको सानसानो खेलाडी पनि हुँ। मलाई खेल अति मनपर्छ र मलाई यो गीत सङ्गीतले पनि साह्रै छुन्छ। म रेडक्रसमा पनि धेरै समय काम गरेकै हो र त्यसै गरेर एफएम रेडियो छ 89.6 मेगाहर्ज स्याङ्जा एफएम, त्यसमा पनि उपाध्यक्षको रूपमा मैले आफ्नो भूमिका निर्वाह गरिसकेको छु। जनजीवनसँग साक्षात्कार गर्दै त्यहाँको उन्नति प्रगतिको निम्ति काम गरेका मान्छेहरू बिरलै हुन्छन्, तपाईँले काम गर्नुभएछ, धन्यवाद छ भनेर त्यो बेला सम्मानित मलाई गरिएको थियो जेपी प्रतिष्ठान काठमाडौँबाट। त्यसै गरी यो नागरिक समाज सामाजिक रूपान्तरणको लागि नागरिक समाज काठमाडौँले पनि मलाई त्यही विधामा सम्मानित गरेको छ। उहाँहरूको म आभारी छु।